दर्शक महानुभाव, देशमा अहिले लकडाउन भए सँगसँगै यो कोरोना भाइरसको महामारी फैले सँगसँगै अहिले देशमा राहत वितरण कार्यक्रम भइरहँदाखेरि यहाँ हरेक व्यक्तित्वहरू आउनु भएको छ र उहाँहरूले राहत के कसरी लिनु हुँदैछ र यसको के छ प्रक्रिया भन्ने विषयमा यहाँ म सर्वप्रथम राहत वितरणका राहत लिन लाइनमा बस्नुभएका आदरणीय दाईलाई म स्वागत गर्न चाहन्छु। दाई, स्वागत छ यहाँलाई।
ठिक छ हजुर।
अनि के छ, तपाईँले अहिलेसम्म राहत पाउनु भएको छ कि छैन?
अब यस्तै फाटफुटमा पाइएको छ, सरकारबाट पाइएको छैन। ए पाएको उदयपुर डिकबहादुर आचार्य।
सरकारबाट पाउनु भएको छैन। तपाईँ घर कहाँ हो? तपाईँको नाम के हो? दिगबहादुर।
डिकबहादुर आचार्य। अहिले हाम्रो उदयपुरमा पुरा लकडाउन भइरहेको छ, घर जान पनि पाएको छैन। अनि अब यस्तै हो, फाटफुटमा पाइरहेको छ। एकजना यहाँ पाइलटले दिनुभयो भिसुनगोलामा, अनि यहाँ विजय चोकमा क्लबको केटाले दियो।
ए भनेपछि तपाईँ के घर जान पाउनु भएको जानुहुन्छ?
अस्ति नै गयो भने चाहिँ अब नजाने, अब उहाँ पनि राखिदिन्छ, के गर्नु जाने।
तपाईँहरू सबै रातकै लाइनमा हुनुहुन्छ?
हजुर। अनि खाना पाएन त अनि लाइन बस्नु पर्यो।
खाना पाउनु भएन अहिलेसम्म कहीँबाट कसैले राहत वितरण गर्नुभएको छैन तपाईँहरूले?
होइन, यताबाट मात्रै हो।
अन्तबाट लिनुभएको छैन?
छैन।
यता वडा कार्यालयबाट लिनुभएको छैन?
छैन।
आदरणीय दर्शक महानुभाव, यो रातकै सिलसिलामा पटक पटक अहिलेसम्म धेरैचोटि बाँड्दै आउनुभएको छ जय जय टिभीका सम्पादक श्री तेज नारायण चौधरीज्यू, यहाँलाई सर्वप्रथम कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद छ यहाँलाई।
अनि यहाँले अहिलेसम्म के कति जति चोटि बाँड्नुभयो सर यो रात?
यो चाहिँ मेरो पाँचौँचोटि हो, पाँचौँचोटि भनेर।
पाँचौँचोटि बाँड्दै आउनु भएको छ। यहाँले कुनै सङ्घ संस्थामा आबद्ध नभइकन आफ्नो पर्सनली रूपमा बाँड्नु भइरहेछ।
हजुर, पर्सनल रूपमा भन्दाखेरि अब मैले कुनै दाता खोज्ने हो, दाताबाट कतैबाट कोही हेल्प गर्ने छ भने उहाँहरूको मातहतबाट मेरो संयोजकत्व बाँडिदिनु हो।
भनेपछि तपाईँले त यहाँ हेर्दै जाँदाखेरि हामी नै दुईचोटि यहाँ आइसक्यौँ होइन, धेरै जस्ता भोका तिर्खा अथवा धेरै जस्ता यहाँका सर्वसाधारण यहाँका जनताहरूलाई यहाँ वडा कार्यालयबाट पनि नदिएकाहरूलाई पनि तपाईँले दिँदै आउनुभएको रहेछ भन्ने सुन्नमा गयो। अब तपाईँको के यो यही हो अन्तिमचोटि या अरू अन्यचोटि पनि बाँड्नुहुन्छ, के छ?
होइन, धारणा त धेरै छ कि जो पीडित छ, पीडितलाई जसको घरमा चुलो बलेको छैन त्यसलाई चाहिँ चुलो बालेर हामी चाहिँ खुवाउने कोसिसमा छौँ र कोसिस गर्दैछौँ होइन। अब त्यस्तै उनीहरू देश विदेशबाट हाम्रा धेरै साथीहरू छ, उहाँहरूले चाहिँ सहयोग गर्छु सबै भनेर भन्दा भन्दै भए पनि त्यहाँ पनि जटिल परिस्थिति भएको हुनाले तिनीहरू चाहिँ अहिले चाहिँ असमर्थ भएको हुनाले चाहिँ त्यसरी चाहिँ नजाउँ भनेर चाहिँ भनिरहेका छन्।
जस्तै अहिले फेरि पनि यो कोरोनाको महामारी भए सँगसँगै अहिले देशमा अझै पनि लकडाउन लम्बिने सम्भावना छ होइन, धेरै जस्तो। अब यसमा यसरी लम्बिँदै गयो भने के कस्तो यहाँले अभियान त चाल्नुहुन्छ?
अभियन्ता भन्नाले हामी चाहिँ देश विदेशबाट जोडिआएको जति पनि हाम्रो चाहिँ साथीहरू छ तिनीहरूले चाहिँ हामीले चाहिँ के गरेको छ भन्दा हजुर हजुर
तपाईँ त एक सञ्चारकर्मी पनि हुनुहुन्छ होइन, जय जय टिभीका सम्पादक पनि हुनुहुन्छ तपाईँ त।
हजुर हजुर।
भने एउटा सम्पादक जस्तो व्यक्तिले एउटा के अरे गौरव व्यक्तित्वले होइन, तपाईँले त एकदम गौरवपूर्वक काम गर्नुभएको छ, यहाँ सम्पूर्णलाई राहत वितरण गरिराख्नु भएको छ। भने अब तपाईँको यो अहिले केही समय थपिए सँगसँगै अथवा कहीँबाट केही दाताहरू उपलब्ध भयो भने यहाँले त्यो फेरि पनि यही प्रक्रिया अगाडि बढाउनुहुन्छ?
अब के गर्नु, जसको घरमा चुलो बलेको छैन त्यो त अब खोजेर चाहिँ गर्नु पर्यो। मैले सकेसम्म कहाँ चुलो जलेको छैन, को पीडित छ, जो सबभन्दा पीडित भएको व्यक्तिलाई मात्रै खोजी खोजी, किन भन्दाखेरि म आफै एउटा पत्रकारको नाताले म गाउँघरमा घुम्छु, टोल टोलमा घुम्छु, कता सुकुम्बासी बसिरहेछ, कता के बसिरहेछ, तिनीहरूलाई चाहिँ मैले चाहिँ त्यसरी चाहिँ राहत दिने गरेको छु।
जस्तै तपाईँ एउटा सम्पादक भएको नाताले पनि यहाँले आफ्नो भनौँ मानवीय धर्म पनि यहाँले निभाउँदै हुनुहुन्छ होइन।
हजुर हजुर
भनेपछि अब तपाईँको यो यत्रजना यहाँ अस्ति पनि यस्तै भिडभाडमै हुनुहुन्थ्यो तपाईँ, यत्रजना धेरै जसोले यहीँबाट मात्रै पाएको छौँ, अरू ठाउँ अन्य ठाउँबाट चाहिँ हामीले पाएका छैनौँ भन्ने उहाँहरूले गुनासो गरिसक्नु भएको छ होइन। सर त अब के भन्न चाहनुहुन्छ यहाँ अब सर्वसाधारणलाई एउटा अन्तिममा?
हजुर हजुर। अब सर्वसाधारणलाई त सबभन्दा के भन्न चाहन्छु भन्दाखेरि सकभर यो जुन कोभिड-19 जुन लकडाउन लागेको छ यो यस्तो चाहिँ नहोस् होइन सकेसम्म, र पनि लागे भए पनि अब मैले चाहिँ अब उहाँहरूलाई चाहिँ खुवाउन पाएको छु होइन, जताबाट भए पनि खोजेर भए पनि, अथवा मैले चाहिँ देश विदेशबाट सहयोग गरिने जुन हाम्रो साथीहरू छन् जो कि आज हामीलाई चाहिँ त्यो भनौँ न एउटा कतारको उसबाट के अरे केही राहत दिन्छु भनेर चाहिँ त्यो आधारले चाहिँ भनेको छन्। उहाँ विश्वेश्वर प्रसाद चौधरी हुनुहुन्छ, हाम्रो चाहिँ ग्रुपमा जोइन भइराखेको छ, त्यही हिसाबले चाहिँ हामी चाहिँ फेरि फलो गरेर चाहिँ बाँड्ने गरेको छौँ।
हस् त तपाईँलाई धन्यवाद छ।
हस् त, धन्यवाद।
हेर्नुहोस् आदरणीय दर्शक महानुभाव, रातको यहाँ लाइनबद्ध ढङ्गले बसिराख्नु भएको छ र तपाईँहरूले यहाँबाट कतिचोटि रात लिइसक्नु भएको छ दिदी? तपाईँले लिनु भएको छैन एकचोटि? तपाईँले कतिचोटि लिनुभयो?
तिनचोटि।
तिनचोटि यहीँबाट रात लिनुभयो। अनि भने तपाईँले अन्तिममा रात दिने व्यक्तित्व हुनुहुन्छ तेजनारायण चौधरी, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद दिन चाहन्छु हैन।
तपाईँले अरू ठाउँबाट पाउनु भएको थिएन, उहाँबाट त पाउनु भएको छ नि होइन?
हजुर।
उहाँप्रति खुसी हुनुहुन्छ नि तपाईँ?
हजुर।
यो ठाउँबाट मात्रै पाउनु भएको तेजनारायण मान्यज्यूसँग होइन। हामी के को चाहिँ 31 नम्बर वडामा छौँ होइन। हामी भण्डारी सरसँग हामीसँग अहिलेसम्म पाएको छैन। हामीहरूले छाँट्छ, आफ्नो आफ्नो मान्छेलाई व्यक्तिगत व्यक्तिगत मान्छेलाई दिनुहुन्छ उहाँ। अहिले पनि बाँट्यो अघि यो 2 घन्टा अगाडि, खै हामीहरूले दियो नि। आफ्नो आफ्नो मान्छेलाई मात्रै दिनुहुन्छ। अनि सिग्नेचर जसको छ फोटोकपी लिएर मात्रै फोटोकपीबाट हजुरको हाम्रो आँखाको अगाडिमा 3 पटक 4 पटक लिइसकेका छ उनीहरू, अनि हामीहरूको एक पटक पनि दिएको छैन त। अनि यो कुरा के हो? हामी सबभन्दा धन्यवाद हामी मान्यज्यूलाई दिन चाहन्छौँ।
यहाँले तेजनारायण चौधरीज्यूलाई नै धन्यवाद दिनुहुन्छ।
हजुर हस्।
भनेपछि तपाईँको वडा कार्यालयमा के राजनीति हुँदैछ कि आफन्त भनेर के छुट्याउने चलन केही छ?
अब त्यो त मलाई थाहा छैन त्यो कुरा हामीलाई किन दिँदैन। अब घरपट्टि घरपट्टिको सही चाहिन्छ, घरपट्टिलाई बोलाउनु, फरम जो यति फरम लिएर जान्छ, एउटै कोठामा 17 जना 15 जना छ, त्यो उहाँहरूले दिनुहुन्छ, हामीहरूले खै
अहिलेसम्म त्यहाँबाट वडाबाट पाउनु भएको छैन?
हामी त्यो टोलमा चाहिँ पाएको छैन। अरू ठाउँको त म कुरा गर्न सक्दिनँ, तर त्यो टोलमा चाहिँ पाएको छैन। अहिले नि मलाई प्रहरीले यसले घेरेको थियो यहाँ चोकमा, तपाईँ कहाँ जानुहुन्छ, हामीले हाम्रो रासन दिइरहेछ त कहाँ कसले बाँड्नुहुन्छ कसले मलाई थाहा छैन, तर रासन लिन यो मैले बल्ल देखायो अनि बल्ल हामीलाई आउन दियो।
नार्दा फोटोकपी नै बोकेर
अहिले मलाई रासनको पोको देखाउनु है, अहिले म डटेर कुरा गर्छु म अहिले यहाँ गएर अहिले।
अहिले सरकारको जस्तो जनप्रतिनिधि वडा अध्यक्षले अथवा अध्यक्षले अथवा मेयरले अथवा उपमेयरले नबाँडी रहँदाखेरि उहाँले जस्तै बाँडेर यहाँहरूको चुलामा आगो बाल्ने वातावरण बनाइदिनु भएको छ।
यो त धन्यवाद दिनु चाहन्छु कि हम आफ्नो सप्तरीको मान्यज्यूले हामी यतिसम्म गयो। अगर उहाँले नभइदिएको भए त हामी त दर दरको ठोकर खानु पर्थ्यो, यहाँ भिख माग्नु पर्थ्यो, यहाँ त्यो पनि भिख मागेमा पनि नपाउने थियो यहाँ यसपालि। त धन्य हम मेरो तर्फबाट धेरै धेरै धन्यवाद सप्तरीको मान्छेको तर्फबाट।
हस् त, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यस्तै छ आदरणीय दर्शक महानुभाव, देशको विडम्बना र देशका कहानीहरू भन्दै जाने हो भने यहाँ कतिपय बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तै यहाँ हरेक व्यक्तित्वहरू भोको तिर्खो अन्य कतिपय केसम्म समस्या छ भने साना साना बालबच्चा त्यसमाथि चुलोसम्म बाल्न सक्ने अवस्था छैन। यसको साथमा उहाँले निर्वाह पुरा गर्नुभएको छ। जय जय टिभीका तेजनारायण चौधरीज्यू, उहाँलाई सर्वप्रथम हाम्रो मिडियादेखि विशेष धन्यवाद दिँदै हाम्रो चर्चित खबर लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यति भन्दै आजलाई म बिदा माग्छु। हस्त नमस्ते, धन्यवाद।